हो, केन्द्रीय समितिबाट निर्णय भएको छैन। त्यसै कारणले यो प्राकृतिक न्यायको खिलाफमा उहाँले निर्णय गर्नुभयो। निर्णय गर्नु अगाडि मलाई सोध्नु पनि पर्थ्यो, मलाई सोधिएको पनि छैन, मलाई चिठी लेखेर दिएको पनि छैन। मैले त खालि मिडियाबाट थाहा पाएँ कि उहाँले मलाई निकाल्नुभयो र अर्को मान्छे ल्याउनु भयो भनेर। त्यस कारणले म चाहिँ नि निर्वाचन आयोगमा उजुरी गर्न आएको हुँ।
चैत 5 गते त तपाईँले आफै घोषणा गर्नुभएको थियो नि, अब चाहिँ म कुनै पनि पार्टीको साधारण सदस्य समेत
तपाईँले ठिक सोध्नुभयो, तपाईँले ठिक सोध्नुभयो। त्यस्तो भाषणको अगाडि र पछाडि पढ्नुपर्छ। मेरो आशय के थियो भने यो संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्रको निम्ति म जुनसुकै सेक्रिफाइस पनि गर्न तयार छु। इभेन मेरो पार्टीबाट मैले राजीनामा दिनु पर्यो, छोड्नु पर्यो भने पनि म छोड्नु तयार छु, तर यो कज म छोड्दिनँ भने त्यो अघि पछिको कुरा सब हटाइयो। बिचमा उहाँहरूलाई जे सुविधा लाग्ने भयो त्यही पोर्सन मात्रै आयो।
अनुशासन विपरीत
अब के तपाईँहरूको आन्दोलन त अहिले पनि अब राजा ल्याउनु त्यो
मेरो आन्दोलन, हाम्रो आन्दोलन
अनि त्यस्तो अवस्थामा चाहिँ अब फेरि यो पार्टी सदस्य फेरि म लिन्छु भनेर दाबी गर्नु
होइन। म त पार्टीमा जो आन्तरिक अन्याय हुन लाग्यो त्यसको खिलाफमा मैले यो आवाज उठाएको हो। अघि यो निर्णय मैले निष्पक्ष न्याय पाएपछि म के गर्छु त्यो बेला थाहा हुन्छ।
अनुशासन विपरीत काम गर्नुभयो भन्ने पनि आरोप छ नि।
के कसरी
कसले के आरोप
त्यही आरोपमा चाहिँ निकाले भन्ने छ।
कसले लगायो?
होइन, मैले के अनुशासन विपरीत काम गरेर भन्नु पर्यो नि। सोध्नुहोस् न त्यो मान्छेलाई, अनि मलाई सोध्नुहोस्।
अब राजावादी आन्दोलन त यस किसिमले त अलिकति कमजोर बन्न पुग्यो नि त यो तपाईँहरूको विवादले, होइन?
होइन, केही छैन। पार्टी अझ बलियो होस्, मजबुत होस्, पार्टीभित्र नराम्रो यो यस्तो किसिमको षड्यन्त्र नहोस् भनेर म जस्तो मान्छेले उजुर दिन आएको।
राप्रपा नेपाल, राप्रपा त फुट्दैन नि यो विवादले गर्दा।
फुट्दैन, फुट्दैन।
जस्तै तपाईँले यो विषयमा अध्यक्षसँग चाहिँ तपाईँहरूले भनौँ न कुरा गर्नुभयो भएन, यो विषयमा कुरा भएन?
उहाँले मसँग कुरा गरेपछि मैले उहाँसँग हटाइसकेँ भनेपछि किन कुरा गरेँ?
भनेपछि
मैले सचिवालयमा सोधेँ, सचिवालयले हो भने, अनि त्यसपछि म निक्लेँ।
तपाईँलाई अहिले पछिल्लो समय तपाईँलाई कारवाही गर्नुभयो, योभन्दा अगाडि पनि प्रवक्तालाई पनि हटाउनु भएको थियो।
प्रवक्तालाई हटाउनु भएको छ, अरूलाई पनि हटायो।
प्रवक्तालाई हटाउनु भयो, सङ्गठनी प्रवक्ता यो हो, सङ्गठन प्रमुख ऊ हो।
अब यो अवस्था
दुईजनालाई हटाइसक्यो।
यहाँहरूको आन्दोलन जुन छ नि अनिश्चित भनेको आन्दोलन त बिचमै हरायो नि त, किन त्यस्तो?
हरा छैन, हरा छैन, त्यो त त्यो त गडगडाएर आउँछ।
पार्टीभित्रै मिले महत्त्व छैन।
त्यो पार्टीले राप्रपाले मात्रै चलाएको आन्दोलन होइन, त्यसमा 44-45वटा संस्थाहरू छन्। त्यस कारणले
के दाबी गरेको छ भने हाम्रो नेतृत्व नभएर त्यो आन्दोलन चाहिँ सेलाएर गएको भन्ने दाबी गर्छ
त्यो दाबी गरिराख्न
गर्न दिनुहोस् न, गर्न दिनुहोस्, जसलाई जे मन लाग्छ त्यही गर्न।
पूर्व प्रवक्ताको कुरा
हजुरलाई चाहिँ खास स्पष्ट हटाउँदाखेरि त्यस्तो केही जानकारी थियो?
उहाँको जस्तो एउटै प्रकृतिको न्यायको सर्वमान्य सिद्धान्त हुन्छ। एउटा फौजदारी अभियोग लागेको, ज्यान मुद्दा लागेको, जघन्य अपराध गरेको व्यक्तिलाई पनि सफाइको स्पष्टीकरणको मौका हुन्छ। हामीले उहाँले जस्तै मैले पनि सामाजिक सञ्जालबाट थाहा पाएँ, मिडियाबाट थाहा पाएँ, होइन? म त पार्टीको सिपाही हो नि त, रगत पसिना बगाएको छु, यौवन पुरा युवा अवस्था पुरा यसमा लगाएको छु, रगत मैले बगाएको छु साँच्चीकै भावनामा होइन, मैले कुटाइ खाएको छु, रगत बगाएको छ, हाम्रो घर जलेको छ होइन, लुटेको छ हाम्रो अन्नपातहरू, जग्गा जमिनहरू। यस्ता कयौँ साथीहरूलाई अहिले मलाई मात्रै होइन, हाम्रो महामन्त्री धवल शमशेर राणालाई उहाँलाई निकालियो, के स्पष्टीकरण सोधिएन। अरू केन्द्रीय सदस्यहरूलाई, कार्य सम्पादन सदस्यहरूलाई पटक पटक भएको छ। यो अन्याय भयो। हामीले पार्टीभित्र मिलाउनु खोज्यौँ, तर यो नसकेपछि अहिले उहाँको मार्फत चाहिँ निर्वाचन आएको छौँ, हामी न्याय पाउँछौँ भन्ने।
महामन्त्रीज्यूलाई चाहिँ केबाट निकाल्यो, के भन्नुभयो?
पहिला निकाल्यो सङ्गठन विभाग प्रमुखबाट निकाल्यो नि त। अब मलाई निकालेको यो तेस्रो पटक हो। मलाई अन्तर्राष्ट्रिय सम्बन्ध विभागबाट पनि निकाल्यो।
Thank you.
सर यो सुन्नुहोस् न, जुन तपाईँहरूलाई अन्याय परेकाहरूको यो गुट बनेको है?
निर्वाचन आयोगले के भन्नुभयो?
होइन होइन, अन्याय परेको मान्छे न्याय लिन आएको, यहाँ न्याय पाइन्छ।
निर्वाचन आयोगले के भन्नु? निर्वाचन आयोगले के भन्नुभयो?
राप्रपामा गुट छ कि छैन भनिदिनु पर्यो।
आयुक्तले
हजुर, नहोस् भन्ने प्रयासमा हामी छौँ।
राप्रपामा गुट छ कि छैन?
प्रयासमा हुन्छ तर
निर्वाचन आयोगले के भन्नुभयो?
हामी प्रयासमा निर्वाचन हेर्छु भनेर के
के भन्नुभयो? निर्वाचन आयोगले के भन्नुभयो?
जब पार्टीभित्र न्याय हुन्छ नि, पार्टीभित्र न्याय भएको बेलामा पार्टी बलियो हुन्छ।
भन्नु?
त्यसकारण यो जे गरिरहेको छौँ हामी पार्टीलाई बलियो गर्नको लागि गरिरहेको छौँ।
जस्तो यसले पार्टी फुट्छ कि फुट्दैन?
फुट्दैन, बी एस्योर्ड, तर एकताको लागि हो यो पार्टीमा जे भएको छ अहिले एकताको लागि हो र यो पार्टी कसैको मोनोपोली होइन, पार्टी हामी सबैको हो र यसलाई अगाडि हामी सबै मिलेर लैजानुपर्छ भन्ने भावनालाई अगाडि बढाउनु।
शुभेच्छुकहरूको चाहिँ के छ भन्दा अब आन्दोलन एक चरणमा पुगेको थियो, त्यो सफल पनि भएको थियो। अब चाहिँ यसले आन्दोलन कतै कमजोर हुन्छ कि जुन राजा ल्याउने?
कमजोर हुँदैन। हेर्नुहोला, यो आन्दोलन भनेको चिया खाएको जस्तो होइन, एउटा चाहिँ ठोस परिस्थितिको उपज हो। त्यो ठोस परिस्थितिको उपजले नेपालमा आन्दोलन नभइकन नेपालमा यो सन्तुलन आउनेवाला छैन। संविधानभित्रको राज संस्था र नेपालको पहिचान त्यसलाई स्थापना नगरिकन यो सन्तुलन आउँदैन। त्यसको लागि जमिन उर्वर छ, त्यसको लागि त्यो गर्ने नै हामीहरू सबै मिलेर हो।
जस्तो उहाँले लिङदेनजीले जुन कारवाही गर्नुभयो नि त्यसको लागि केन्द्रीय समितिको बैठक बसेको थिएन।
होइन।